रानीको विशेष सक्रियतामा एउटा सूचना आएको थियो। सूचनाको आधारमा चाहिँ 16 गते राति 10:15 बजे पछाडिको समयमा चाहिँ यो हाम्रो विराटनगर महानगरपालिका वार्ड नम्बर 18 भट्टाचोक झटियाईमा चाहिँ हामीले चेक जाँचको लागि हाम्रो त्यहाँको हाम्रो बुद्धनगर इलाका प्रहरी कार्यालय बुद्धनगरलाई एक्टिभ गरेको थियौँ। त्यो क्रममा चाहिँ त्यो गाडी हाम्रो शङ्कित जुन हामीले शङ्का गरेको गाडी थियो, त्यो गाडी चाहिँ हाम्रो प्रहरीको चेकिङलाई छलेर भाग्न खोज्दाखेरि त्यसपछि तुरन्त हामीले सबै त्योसँग जोडिएका अन्य युनिटहरूलाई पनि एक्टिभ गऱ्यौँ र त्यस सँगसँगै इलाका प्रहरी कार्यालय रानीबाट हाम्रो इन्सपेक्टर साहबको कमानमा टोली पनि गयो। साथै साथै जिल्ला प्रहरी कार्यालयबाट म स्वयं पनि त्यहाँ स्पटमा पुगेँ र त्यो हुँदाखेरि चाहिँ हामीले उक्त गाडीलाई यो जहदा गाउँपालिका वार्ड नम्बर 1 धुनी गाउँको बाटोमा को 1 च 9582 नम्बरको कालो रङको स्कर्पियो गाडीलाई घेरा हाली चेक गर्दाखेरि उक्त गाडीमा चाहिँ अवैध रूपमा लागु गाँजा फेला परेको थियो र त्यो सँगसँगै हामीले दुईजना व्यक्तिहरूलाई, चालक र चालकसँग रहेका अर्को एकजना व्यक्तिलाई चाहिँ नियन्त्रणमा लिएर हामीले कार्यालयमा ल्याएर अन्य अनुसन्धान प्रक्रिया अघि बढाएका थियौँ। र सो अन्तर्गत चाहिँ पक्राउ पर्नेहरूमा जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 12 बस्ने चालकको रूपमा रहेका अन्दाजी वर्ष 24 का राहुल विश्वकर्मा, त्यसै गरी जिल्ला धनकुटा सहित भूमि गाउँपालिका वार्ड नम्बर 6 बस्ने गाडीमै सवार अर्को एकजना व्यक्ति वर्ष 19 का सुरज राई, यी दुवै व्यक्तिलाई नियन्त्रणमा लिएर हामीले कार्यालयमा ल्याएर आज मात्रै प्रतिवादीहरूलाई सम्मानित जिल्ला अदालतबाट मोरङबाट चाहिँ लागु औषध नियन्त्रण ऐन 2033 अनुसार लागु औषध मुद्दामा म्याद थप गरी थप अनुसन्धान गरिरहेका छौँ। र यसमा चाहिँ बरामद के के भयो भन्ने क्रममा चाहिँ अवैध लागु औषध गाँजा 155 किलो, 155 केजी गाँजा तौल गर्दाखेरि त्यति हुन आयो। त्यो सँगसँगै को 1 छ 9582 नम्बरको कालो रङको स्कर्पियो गाडी र निज दुवैजना प्रतिवादीहरूसँग फेला।